हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल थकालीमा पाइने टमाटर चटनीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग पखालेर रातो टमाटरलाई लिएँ। अब यसलाई सानसानो टुक्रामा काट्ने। यतिले पुग्दैन भने फेरि पनि थप्न सकिन्छ। हिट अन गर्ने, त्यसपछि प्यान तताउन राख्ने। प्यान राम्रोसँग तातिसकेपछि प्यानमा तेल नराखिकन यो काटेर रेडी गरेको टमाटरलाई राखिदिने। मैले चाहिँ यसमा अझै थपिदिएँ। हजुरहरू पनि कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार नै टमाटर राख्नुहोला। टमाटर राखी सँगसँगै हिट एकैछिन लोमा राख्ने। त्यसपछि 3वटा केस्रा जति लसुनलाई राखिदिने। अब चाहिँ आफूलाई कतिको पिरो खान मनपर्छ त्यो अनुसार सुकेको खोर्सानी राखिदिने। अब यसैमाथि स्वाद अनुसार नुन पनि राखिदिने। यसरी सुरुमै राख्नाले चाहिँ टमाटर एकदमै छिटो गल्छ। अब अघि पछिको भन्दा अलि निकै टिमुर पनि राखिदिने। चटनी एकदमै राम्रो कलरको लागि काश्मीरी रेड चिल्ली पाउडरलाई पनि अलिकति राखिदिने। यसले स्वाद बढाउनुको साथसाथै चटनीको कलर पनि एकदमै राम्रो दिन्छ। अब हिट मिडियममा राख्ने। त्यसपछि यसलाई सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजाले चलाउनुपर्छ। लो हिटमा राखेको हुनाले पिँधमा टाँसिएको डढेको छैन। यो राम्रोसँग पाक्नको लागि छोपेर मिडियम हिटमा 2-3 मिनट छोडिदिने। यसमा मैले तेल राखेको छैन, त्यसैले गर्दा डढ्न सक्छ। 2-3 मिनटपछि कभर खोलेर हेर्ने। हेर्नुहोस् त, टमाटरबाट प्रशस्त पानी आइसकेको छ। अब फेरि पनि मजाले चलाइदिने। म चाहिँ यसलाई छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्छु। टमाटर चाहिँ हल्का गल्न सुरु भइसकेको छ भने लसुन र खुर्सानी चाहिँ गल्न सुरु भइसकेको छैन। यिनीहरू पनि एकदमै राम्रोसँग पाक्नुपर्छ। मैले यसलाई फेरि पनि छोपेर 2-3 मिनट छोडिदिन्छु। 2-3 मिनटपछि कभर खोलेर हेर्दा खोर्सानी पनि राम्रोसँग फुलिसकेको हुन्छ। थकाली टमाटर चटनी बनाउँदा चाहिँ मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ टमाटरबाट निस्किएको यो पानी चाहिँ सुक्ने गरी नै पकाउनु पर्ने हुन्छ। यो अझै पनि राम्रोसँग सुकिसकेको छैन, त्यसैले गर्दा यसलाई मजाले चलाई चलाई प्रेस गर्दै यसमा रहेको डल्लाहरू मार्दै एकैछिनसम्म पकाउने। लगभग टमाटर, खुर्सानी र लसुन यत्तिको पाकिसकेपछि हिट अफ गरिदिने। त्यसपछि मिठो स्वादको लागि हरियो फ्रेस धनियाँलाई माथिबाट छरिदिने। त्यो धनियाँ पनि सबैतिर लाग्ने गरी मजाले चलाउनु पर्ने हुन्छ। अब यसलाई कम्प्लिटली सेलाउनको लागि छोडिदिने। यसमा राखेको लसुनलाई म्यास गर्यो भने चाहिँ मजाले म्यास हुन्छ। यसलाई यसरी चलाउँदै प्रेस गर्यो भने चाहिँ एकदमै छिटो सेलाउँछ। हेर्नुहोस् त, कम्प्लिटली सेलाइसकेपछि पनि म हजुरहरूलाई देखाउँदैछु यो चाहिँ कस्तो मजाले जमेको छ। बाँकी रहेको पानी पनि सुकिसकेको छ। टमाटर यतिको भइसकेपछि चाहिँ मैले राम्रोसँग धोएर सफा खललाई लिएँ। हजुरहरूले सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। अब यो खलमा अलिअलि गर्दै प्यानमा राम्रोसँग पकाएर पुरै ठन्डा भएको यो टमाटरलाई राखिदिने। हेर्नुहोस् त, यो टमाटर चाहिँ एकदमै राम्रोसँग लटक्क भएर जमेको छ। थकाली टमाटर चटनी बनाउनको लागि यत्तिको चाहिँ हुनु नै पर्ने हुन्छ। अब म यसलाई जति सक्दो राम्रोसँग मसिनो हुने गरी पिस्छु। यदि हजुरहरूसँग खल पनि छैन, सिलौटो पनि छैन भने चाहिँ मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। तर मिक्सरमा पिस्दा मोमोको अचार जस्तो एकदमै मसिनो हुने गरी चाहिँ नपिस्नु होला। यसमा राखेको खोर्सानीहरूलाई पनि मैले मजाले थिची थिची पिसिसकेकी छु। हेर्नुहोस् त, यो अचार चाहिँ खानको लागि रेडी भइसकेको छ। यसको कलर, टेक्सचर एकदमै पर्फेक्ट आएको छ। यसरी बनाएको अचार हामीले जेसँग पनि खान सक्छौँ। आजको मेरो रेसिपी मन परेमा हजुरहरूले लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले यस्तै नयाँ नयाँ रेसिपीहरू राख्नेछु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसपछि हजुरले हेरेर इन्जोय गर्न पाउनुहुनेछ। यो अचार कस्तो बन्यो म एउटा चम्चाले चलाएर पनि हेर्दैछु। हेर्नुहोस् त, मलाई चाहिँ चलाउँदा पनि खाउँ खाउँ लागिसकेको छ। यसरी बनाएको अचार चाहिँ साँच्चै नै मिठो हुन्छ। मैले सिम्पल भन्दा पनि सिम्पल सबैले बनाउन सक्ने तरिकामा हजुरहरूलाई यो रेसिपी सेयर गरेकी छु। आशा छ हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया, साथ र सपोर्टको मलाई धेरै नै खाँचो छ। हजुरहरूको लागि आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु।
तबसम्मको लागि ह्याप्पी कुकिङ।